कति व्यवहारिक हो, कति व्यवहारिक छु जस्तो लाग्छ कमला आफैलाई चाहिँ?
मलाई त एकदम लाग्छ नि, अब यति सानै उमेरमा होइन, मैले घरको परिवारको एउटा जिम्मेवारी बोकेर हिँडिरहेको छु, मलाई एकदम लाग्छ।
के के गर्नुपर्छ घरमा कमलाले?
अब के गर्नुपर्छ भन्दा पनि घरमा के कुराको कमी छ त्यो कुरा पुरा गर्नुपर्यो, के कुराले अड्किरहेछ त्यो कुराहरू पुरा गर्नुपर्यो होइन। अब घरमा हरेक रहरहरू हुन्छ, अब हामी चारजना छौँ अनि हरेक रहरहरू हुन्छ, उहाँहरूको रहरहरू पुरा गर्नुपर्यो। यता भने उता भने गर्दाखेरि त्यस्तै त हो नि अब।
ती अन्तर्वार्ता हेर्दा हामी आफैले पनि हेरिराख्दाखेरि आज पहिलोचोटि तपाईँसँग यसरी कुराकानी गर्ने मौका जुरिया छ होइन।
हजुर
ती अन्तर्वार्ता त हेर्दै आयो, कमलाले गीत गाएको पनि हेर्दै आएको हो।
हजुर।
अन्तर्वार्ता हेरिराख्दाखेरि चाहिँ जो कसैका पनि आँखा रसाउँछन् के ती तपाईँका विगतका पाटाहरू होइन, अलिकति मैले पनि बुझ्न चाहेँ आज हाम्रो टेलिभिजन मार्फत चाहिँ।
अब त्यस्तै त हो नि, कति कुराहरू दर्शकहरूले थाहा पाइसक्नुभयो होइन। अब हजुरले पनि हेर्नुभयो होला, हजुरले पनि थाहा पाइसक्नुभयो। कोही पनि सुरुमा नै अलिकति हुन्छ नि भरिपूर्ण चाहिँ कोही पनि हुँदैन होला जस्तो लाग्छ क्या सुरुमै क्या।
हजुर।
हुन त म अहिले पनि भरिपूर्ण छैन होइन, अब सुरुमा पनि थिइनँ।
हजुर।
त्यही हो, जुन कुरा अहिले छ त्यो कुरा पहिला थिएन, त्यति फरक हो।
अहिले चाहिँ के छ जस्तो लाग्छ, पहिला के थिएन जस्तो लाग्छ?
अब यस्तो अहिले आफन्तहरू टन्न हुनुहुन्छ होइन, माया गर्ने मान्छे धेरै हुनुहुन्छ, चिन्ने मान्छे धेरै हुनुहुन्छ। पहिला धेरैले चिन्नुहुन्थेन, आफन्त हुनुहुन्थेन। त्यही त हो नि। अब सायद जिन्दगीमा मैले कमाएको भनेको नै एउटा नाम कमाएँ, आफन्त कमाएँ, त्यही माया कमाएँ, त्यही त हो नि।
तपाईँ गीत गाएर भाइरल भएर स्टुडियोहरूमा आएर होइन, पैसा पनि कमाएर त्यो फर्किँदाखेरि तपाईँलाई पहिला अहिले भन्नुभएको थियो नि, पहिला माया पाएँ भनेको पक्कै पनि पहिला माया पाइनँ भन्न खोज्नुभयो होला होइन, त्यो प्रतिक्रिया चाहिँ कस्तो आएको थियो आफन्तको चाहिँ?
प्रतिक्रिया अब त्यस्तै हो, सबै मान्छेको सोच एउटै हुन्छ भन्ने हुँदैन होइन। अब कतिले नराम्रो भने कतिले राम्रो भने, त्यसलाई चाहिँ मैले अब अलिकति साइडमा लगाएर म अगाडि बढेँ नि त नि। अब सबैले राम्रो भन्नुहुन्छ भन्ने पनि छैन, कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो भन्नुभयो।
अहिले पनि भन्नुहुन्छ?
अहिले पनि भन्नुहुन्छ, कोही कोहीले हुनुहुन्छ।
त्यो नराम्रो भन्नेहरू देख्दा चाहिँ कस्तो लाग्छ, मनमा के उब्जिन्छ?
म त अझै राम्रो गर्छु जस्तो लाग्छ। अहिले जुन गरिरहेको छु त्योभन्दा म अझै राम्रो गर्छु, अझै जलोस् जस्तो लाग्छ मलाई।
हजुर।